नमस्कार साथीहरू, आज फेब्रुअरी 23 र आज नेप्से 2617 पोइन्टमा चाहिँ नेप्सेले क्लोजिङ दिएको छ र आज सामान्य खालको मात्र वृद्धि भएको छ, 2.41 पोइन्टले चाहिँ वृद्धि भएको छ। र टर्नओभर हेर्दाखेरि चाहिँ आज केही गिरावट भएको छ, लगभग 5 अर्ब जतिको मात्र टर्नओभर आएको छ। र आजको इन्टरडेमा हेर्दाखेरि चाहिँ सुरुवाती समयमा चाहिँ आज मार्केट न्युट्रलमै चलिरहेको थियो होइन, लगभग आधी घन्टा नै, लगभग आधी घन्टासम्म चाहिँ नेप्से न्युट्रलमै, न बढ्ने न घट्ने त्यस्तो टाइपको भइरहेको थियो। त्यसपछि केही सामान्य खालको वृद्धि भएको थियो, लगभग 2626सम्म चाहिँ आज नेप्से बिन्दु चाहिँ पुगेको थियो। त्यसपछि केही गिरावट भएको थियो, तर त्यस्तो खालको ठुलो गिरावट पनि आज हुन सकेन र केही सामान्य होइन वृद्धिमै चाहिँ आज नेप्से ओभरअल चाहिँ क्लोजिङ दिएको छ। र आज चाहिँ 113वटा कम्पनीको प्राइस बढेको छ भने 140वटा कम्पनीको प्राइस घटेको छ। त्यस्तै 9वटा कम्पनीको प्राइस अनचेन्ज रहेको छ। त्यस्तै टप गेनरमा हेर्दाखेरि आज एसएबिबिएल रहेको छ, त्यस्तै एसएमएचएल, यो दुवै आइपिओबाट आएको कम्पनी रहेको छ, त्यस्तै एमएमएफ 1 रहेको छ, त्यस्तै एसएमबी र एसबिआई रहेको छ। त्यस्तै अब टप लुजरमा हेर्दाखेरि आज एनआइबिएसएफ 2 रहेको छ, त्यस्तै एमएचसिएल रहेको छ, त्यस्तै केएमसिडिबी रहेको छ, त्यस्तै एमकेएचएल, सिएमएफ 2 रहेको। त्यस्तै अब टप टर्नओभरमा हेर्दाखेरि आज एकेजेसिएल, रिधी, एसवाइपिएनएल, सिएसडिसी र एनजिपिएल रहेको छ। त्यस्तै टप भोल्युममा हेर्दाखेरि रिधी, एकेजेसिएल, एनजिपिएल, एचआइडिसिएलपी र एमएलबिएल पिओ रहेको छ। र आज चाहिँ सेक्टरबाट हेर्दाखेरि चाहिँ आज त्यस्तो धेरै बढ्ने खालको एउटा पनि सेक्टर रहेको छैन, तर यो डेभलपमेन्ट ब्याङ्किङमा चाहिँ लगभग 0.9%ले चाहिँ वृद्धि भएको छ र अरू सेक्टरहरूमा चाहिँ त्यस्तो ठुलो वृद्धि हुन सकेको छैन। र गिरावटमा हेर्दाखेरि चाहिँ आज त्यस्तो गिरावट हुने पनि कुनै पनि सेक्टर रहेको छैन। सो आजको डेली समरी चाहिँ यही रहेको छ। अब लागौँ हामी नेप्सेको टेक्निकल एनालाइसिसबाट। सुरुमा चाहिँ एकचोटि क्यान्डलबाट नै स्टार्ट गरौँ, के छ त यो आजको क्यान्डल हेर्दाखेरि चाहिँ सामान्य खालको एउटा इन्भर्टेड ह्यामर क्यान्डल बनेको छ र यो इन्भर्टेड ह्यामर क्यान्डलले चाहिँ के इन्डिकेट गरिरहेको छ भन्दाखेरि यो गिरावटमा चाहिँ केही यहाँ पज भएको कि होइन, यो गिरावट चाहिँ यहाँ पज भएर केही यहाँबाट बायरहरू चाहिँ उपस्थित भएको भन्ने कुरा यो क्यान्डलले चाहिँ इन्डिकेट गरिरहेको छ। त्यस्तै भोल्युमबाट हेर्दाखेरि पनि आज त्यस्तो ठुलो चाहिँ भोल्युम आउन सकेको छैन र यो भोल्युमले चाहिँ के इन्डिकेट गरिरहेको छ भन्दाखेरि अबको यो गिरावटमा चाहिँ अब मान्छेहरू होइन, बेच्ने मान्छेहरू चाहिँ अब कम भइसकेको छ होइन, अब बेच्ने मान्छेहरू नै छैन भन्ने कुरा यहाँबाट देखाइरहेको छ अहिले होइन। र अहिले भोल्युम चाहिँ त्यस्तो यो ड्राई चाहिँ भएको छैन, अहिले पनि भोल्युम डिक्रिजिङ फेजमै छ र प्राइस पनि डिक्रिजिङ फेजमै छ र भोल्युम पनि डिक्रिजिङ फेजमै छ। त्यो भनेको एउटा राम्रो कुरा रहेको छ होइन। र अहिले यो त्यस्तो आजको क्यान्डल हेर्दाखेरि चाहिँ त्यस्तो धेरै माथिसम्म पनि गएको थिएन होइन, लगभग यो बडीसम्म, यो इन्टायर बडीसम्म एउटा ठुलो क्यान्डल होइन, यो धागो गएको भए झन् राम्रो हुन्थ्यो यो क्यान्डल होइन, र त्यस्तो चाहिँ आज भएको छैन होइन। र अस्तिदेखि चाहिँ जुन मैले यो प्यारल च्यानलबाट जुन नेप्सेलाई डिस्क्राइब गरिरहेको थिएँ त्यो कुरा अहिले पनि हेर्दाखेरि चाहिँ यो इनभ्यालिड भएको छ होइन, यो प्यारल च्यानललाई चाहिँ लोवर ब्रेकआउट गरेको छ। सो नेप्स यो मार्केटमा चाहिँ केही फियर हो भन्ने कुरा यहाँबाट अहिले पनि प्रष्ट देखिरहेको छ होइन। र अहिले चाहिँ अब के यो वृद्धि चाहिँ अब के कहाँसम्म वृद्धि हुन्छ भन्ने कुरा हामीले हेर्नुपर्ने हुन्छ होइन। भोलिको दिनमा चाहिँ केही यस्तो खालको होइन एउटा दुइटा अझै क्यान्डलहरू बनेर चाहिँ एउटा राम्रो वृद्धि भयो भने चाहिँ त्यति बेला चाहिँ केही पोजिसन बाइङ पोजिसनहरू लिन सक्ला होइन। अहिले चाहिँ बाइङ गर्न यदि सोच्दै हुनुहुन्छ भने केही वेट गर्न सक्थ्यो मेरो विचारमा होइन। र सेलिङको लागि चाहिँ अब सेलिङको लागि चाहिँ अलिक रिस्की नै हो कि जस्तो मलाई लागिरहेछ है त, किनभने यो अब अलिकति मात्र अब यदि यो टपतिर यदि बेच्नु भएको छैन भने अब बेचेर चाहिँ अब तपाईँहरूले चाहिँ घाटा लाग्न नि सक्छ जस्तो मलाई लागिरहेछ। किनभने यो हेर्नु लगभग 1.5%को होइन, 1.6%को गिरावटको चाहिँ तपाईँहरूले अब रिस्क लिनुपर्ने हुन्छ होइन। र अब यहाँको रेन्जमा चाहिँ बेचेर चाहिँ फेरि तपाईँहरूलाई अलिक महँगोमा नि किन पर्न सक्ने अवस्था हुन सक्ला जस्तो मलाई लागिरहेछ है त नेप्सेको अहिले यो सिचुएसन हेर्दाखेरि है त। सो त्यही हो होइन, नेप्सेको अहिले चाहिँ इम्पोर्टेन्ट सपोर्ट रिजन चाहिँ यहाँ थियो होइन, मैले चाहिँ हिजोको भिडियोमा चाहिँ यहाँको सपोर्ट रिजन चाहिँ भनेको थिएँ, तर आज नेप्से चाहिँ यहीँबाट चाहिँ एउटा इन्भर्टेड ह्यामर क्यान्डल बनाएको छैन। अब यो इन्भर्टेड ह्यामर क्यान्डल चाहिँ भ्यालिड हुन्छ कि हुँदैन भन्ने कुरा हामीले लगभग यो प्राइसको होइन, लगभग यो प्राइस हेर्नुपर्ने हुन्छ। लगभग कति हो भन्दाखेरि 2627लाई चाहिँ अप्पर ब्रेकआउटसँग यो क्यान्डल चाहिँ इन्भर्टेड ह्यामर क्यान्डल हुन्छ भन्ने कुरा पुष्टि हुन्छ। यसलाई चाहिँ ब्रेक गरेर माथि गयो भने चाहिँ कि सामान्य खालको इन्ट्री बाइङ पोजिसन लिँदा पनि हुन्छ। अहिले चाहिँ वेट गर्न सकियो है त, मेरो विचारमा त्यही हो है त। आजको नेप्सेको टेक्निकलबाट हेर्दाखेरि त्यही होइन। र केही इन्डिकेटरहरूबाट हेर्दाखेरि चाहिँ के छ भन्ने कुरा एकचोटि हेरौँ है त के छ। इन्डिकेटरबाट सुरुमा मुभिङ एभरेज 50बाट नै कुरा गरौँ। मुभिङ एभरेज 50बाट हेर्दाखेरि चाहिँ अहिले मार्केटमा चाहिँ फियर छ भन्ने कुरा यहाँ देखिरहेछ र यो 50 डेजको मुभिङ एभरेजलाई चाहिँ ब्रेक गरेर तल गएको छ। सो केही मार्केटमा चाहिँ त्यस्तो राम्रो पोजिटिभ माहौल छैन भन्ने कुरा होइन मुभिङ एभरेज 50बाट देखाइरहेको छ होइन। त्यस्तै बोलिङ्गर ब्यान्डबाट हेर्दाखेरि चाहिँ नेप्से अहिले चाहिँ लोवर ब्यान्डमा गइसकेको छ होइन। र यो लोवर ब्यान्डमा गएर चाहिँ नेप्से होइन माथितिर नजानु भनेको यो बियरिस क्यारेक्टरतिर पर्छ है त। यो लोवर ब्यान्डमा टच गर्नु भनेको बियरिस क्यारेक्टर यसले इन्डिकेट गरिरहेको छ है त मार्केटमा। र अहिले चाहिँ पिभोटबाट हेर्दाखेरि चाहिँ पिभोटमा ठ्याक्कै यही सपोर्ट रिजनमा चाहिँ आएर अहिले नेप्से क्लोजिङ दिएको छ होइन। त्यस्तै सुपर ट्रेन्ड 10/2बाट हेर्दाखेरि चाहिँ अहिले पनि सेलिङ नै छ भ्यालिड होइन। र बाइङको लागि चाहिँ मिनिमम 2680ले चाहिँ हामीले ब्रेक गरेर पछि मात्र बाइङ आउँछ भन्ने कुरा सुपर ट्रेन्ड 10/2बाट देखिन्छ। त्यस्तै 10/1बाट हेर्दाखेरि चाहिँ अहिले पनि बाइङ आएको छैन है त। सो त्यही हो इन्डिकेटरबाट हेर्दाखेरि होइन। र एकचोटि यो आरएसआईबाट पनि हेरौँ है त। आरएसआईबाट चाहिँ के देखिरहेको छ भन्दाखेरि मार्केट लगभग 36मा चाहिँ पुगिसकेको छ होइन। र यो नन ट्रेन्डिङ जोनमा रहेको छ आरएसआई। र नेप्सेमा हेर्दाखेरि चाहिँ अहिलेसम्म नेप्सेको हिस्ट्रीहरू हेर्दाखेरि चाहिँ यो लोवर होइन, नेप्से जब 36 होइन यो 30देखि 40को बिचमा होइन अथवा 40भन्दा चाहिँ तल गयो भने चाहिँ फेरि यहाँभन्दा तल चाहिँ यदि नेप्से गयो भने चाहिँ त्यहाँबाट नेप्सेले चाहिँ बाउन्स ब्याक गर्ने इतिहासहरू रहेको छ है त। सो मेरो विचारमा चाहिँ अब यस्तो आरएसआई चाहिँ नन ट्रेन्डिङ जोनमा गइसकेपछि कि यहाँबाट के राइज लिन सक्ने जस्तो मलाई लागिरहेछ है त। सो त्यही हो, आरएसआईबाट अहिले चाहिँ त्यस्तो राम्रो पनि अहिलेसम्म देखाएको छैन होइन, अहिले पनि नन ट्रेन्डिङ जोनमै रहेको छ, तर यहाँबाट बाउन्स ब्याक गर्न सक्ने हामीसँग हिस्ट्रीहरू रहेको छ है त आरएसआईबाट हेर्दा। र म्याकडीबाट हेर्दाखेरि चाहिँ म्याकडीमा चाहिँ अहिले त्यस्तो केही पनि पोजिटिभ चाहिँ केही पनि इन्डिकेट गरेको छैन। अहिले पनि मार्केटमा चाहिँ सेलिङ नै भ्यालिड रहेको छ भन्ने कुरा म्याकडीबाट इन्डिकेट गरिरहेको छ है त। सो इन्डिकेटरबाट त्यही नै थियो। अब लागौँ हामी केही स्टकको एनालाइसिसबाट है त। र अब चाहिँ सुरुमा चाहिँ हामी एकेजेसिएलबाट नै कुरा गर्छौँ है त। र एकेजेसिएलमा हेर्दाखेरि चाहिँ अहिले एउटा यसमा चाहिँ यो जुन एउटा इम्पोर्टेन्ट सपोर्ट जोन मैले बनाएको थिएँ, त्यो सपोर्ट जोनलाई चाहिँ ब्रेक गरेको थियो होइन। र ब्रेक गरेपछि केही यहाँ रिट्रेस गर्न पनि आएको थियो, त्यो कुरा रिट्रेस भएर चाहिँ फेरि मार्केट यो कम्पनीको प्राइस चाहिँ तल गएको छ। र सपोर्ट रिजनलाई चाहिँ ब्रेक गरेपछि राइजहरू भयो भने चाहिँ त्यसलाई चाहिँ बेच्ने अवसरकै रूपमा लिनु होला होइन। र अब मेरो विचारमा चाहिँ अब नेप्सेले चाहिँ राम्रो केही पर्फर्म गर्यो भने यो कम्पनीको पनि प्राइस केही माथिसम्म जान सक्ला होइन। तर यदि गयो भने पनि त्यसले चाहिँ बेच्ने अवसरकै रूपमा लिनु होला जस्तो मलाई लागेको छ है त। र त्यही हो, बाइङ गर्न चाहिँ मेरो सजेसन जाँदैन है त यो कम्पनीमा। अब बाइङ गर्नुभन्दा राम्रो चाहिँ अब बेच्ने, कसरी बेच्ने होइन, प्रफिटहरू छ भने कसरी त्यसलाई बुक गर्ने भन्ने कुरातिर फोकस गर्नु भनेको राम्रो हुन्छ जस्तो मलाई लागेको छ है त एकेजिसिएलमा हेर्दाखेरि है त। र यहाँ हेर्नु एउटा टप, राम्रो टप यहाँ लगाएको छ होइन, त्यो टप लगाएर एउटा बेरिस क्यान्डल सहित यो कम्पनीको प्राइस तल गएको छ। सो अहिले चाहिँ जबसम्म यो जुन एउटा इम्पोर्टेन्ट रेसिस्टेन्स यहाँ जुन एउटा बनाएको थियो त्यो रेसिस्टेन्सलाई चाहिँ जबसम्म अब क्लियरली ब्रेक गरेर माथि जाँदैन त्यति बेलासम्म चाहिँ यसलाई बाइङ अवसरको रूपमा होइन, त्यसलाई बाइङ नगर्नु नै मेरो सजेसनमा जान्छ है त। मिनिमम यो रेसिस्टेन्सलाई चाहिँ ब्रेक गरेपछि मात्र बाइङ गर्नु होला। अहिले चाहिँ बाइङ गर्न हतार नगर्नु होला, बेटर चाहिँ प्रफिटहरू बुक गर्दै गयो भने चाहिँ राम्रो हुन्छ है त मेरो विचारमा एकेजिसिएलमा हेर्दाखेरि। त्यस्तै रिधीमा के छ त? रिधीमा हेर्दाखेरि आज फेरि आज गिरावट भएको छ, हिजो पनि गिरावट भएको थियो, आज पनि गिरावट भएको छ। र यो एभरेज भोल्युमबाट हेर्दाखेरि चाहिँ अहिले पनि एभरेज भोल्युम आइ नै रहेको छ है त। र ठ्याक्कै आज केही यहाँबाट केही सामान्य वृद्धि भएको थियो, लगभग 280सम्म यो कम्पनीको प्राइस आज गएको थियो होइन। त्यसपछि केही वृद्धि भएर चाहिँ आज बढेको छ होइन। र यो वृद्धि हुने ठाउँ भनेको ठ्याक्कै यो एउटा राम्रो डिमान्ड जोन रहेको छ है त, 280तिर हो। त्यो डिमान्ड जोनमा चाहिँ प्रवेश गरेको छ यो कम्पनीको प्राइस होइन। सो मेरो विचारमा चाहिँ रिधि कम्पनीमा चाहिँ सेलिङ नै गर्नुपर्छ होइन, एक्जिस्ट नै हुनुपर्छ भन्ने कुरा त्यस्तो छैन, मलाई त्यस्तो लागिरहेको छैन है त। यो कम्पनीमा कि यो कम्पनीमा बाइङ गर्दा पनि राम्रै हुन्छ जस्तो मलाई लागेको छ अहिले होइन। जबसम्म यो सपोर्टलाई चाहिँ ब्रेक गरेर तल जाँदैन त्यति बेलासम्म चाहिँ यो कम्पनीमा केही बाइङ नै गर्दा राम्रो हुन्छ जस्तो मलाई लागिरहेको छ त। ठ्याक्कै यो रेजिस्टेन्स पहिला होइन, यो रेन्जतिरको लागि चाहिँ यो एउटा रेजिस्टेन्स थियो, यो रेजिस्टेन्सलाई चाहिँ क्लियरली ब्रेक गरेको छ। ब्रेक गरेपछि ठ्याक्कै यहाँ एउटा टार्गेट चाहिँ मिट भएको थियो यो रेन्जमा गएपछि होइन। यो रेन्जमा गएपछि टार्गेट पनि मिट भएको थियो। टार्गेट मिट भएर केही तल गएर चाहिँ यो जुन एउटा ब्रेकआउट गरेको थियो ब्रेकआउटलाई चाहिँ रिट्रेस गर्न आएको हो कि जस्तो यहाँबाट देखिन्छ है त। सो अहिले चाहिँ यो सपोर्ट रिजनलाई चाहिँ यदि ब्रेक नगरिकन यदि माथितिर केही मुभ गर्न लाग्यो भने चाहिँ यो कम्पनीमा केही बाइङ गर्न पनि सकिने जस्तो मलाई लागेको छ है त रिद्धि कम्पनीमा। सो त्यही हो, रिद्धि कम्पनीको अहिले चाहिँ बेच्न चाहिँ त्यस्तो हतार चाहिँ गर्नु पर्दैन होइन। केही सामान्य प्रफिटहरू छ भने प्रफिट बुक गर्दा हुन्छ, तर एक्जिस्ट चाहिँ हुनु पर्दैन है त यो कम्पनी। त्यस्तै एसवाइपिएनएलमा के छ त? एसवाइपिएनएलमा हेर्दाखेरि आज फेरि गिरावट भएको छ है त। यो यसमा पनि त्यही कुरा छ है त। यसमा पनि इम्पोर्टेन्ट सपोर्ट रिजनलाई चाहिँ ब्रेक गरेर तल गएको छ। सो यसमा पनि केही सेलिङ पोजिसनहरू लिँदा चाहिँ राम्रो हुन्छ जस्तो मलाई लागेको छ है त। र भोलिको दिनमा चाहिँ यहाँबाट केही वृद्धि भयो भने पनि होइन, यहाँबाट केही माथि गयो भने पनि त्यसलाई चाहिँ बेच्ने अवसरको रूपमा लिँदा राम्रो हुन्छ जस्तो मलाई लागेको छ है त। यदि यही रेन्जतिर बेच्नु भएको छैन भने होइन, यो रेन्जतिर यदि बेच्नु भएको छैन भने यहाँबाट केही वृद्धि भयो भने चाहिँ त्यति बेला पनि बेच्दा राम्रो हुन्छ जस्तो मलाई लागेको छ। त्यहाँ बाइङ गर्न हतार नगर्नु होला यो कम्पनीमा होइन। बाइङ गर्न चाहिँ अलिक धेरै नै रिस्की छ जस्तो मलाई लाग्छ है त यसको पेनलमा हेर्दाखेरि। सो त्यही हो। अब एकचोटि एनएबिबिसी पनि हेरौँ है त। एनएबिबिसीमा के भएको छ? एनएबिबिसीमा चाहिँ यो यसको चाहिँ अस्तिकै भिडियोहरूमा चाहिँ मैले सायद भनेको छु कि छैन, तर यसको चाहिँ सेलिङ यहीँ आएको थियो है त। जब यो ट्रेन्ड लाइनलाई चाहिँ ब्रेक गरेर तल गएको थियो होइन, त्यहाँ एउटा सामान्य खालको होइन केही 10% 20% क्वान्टिटीहरू बेच्दा चाहिँ राम्रो हुन्थ्यो जस्तो मलाई लागेको थियो होइन। र ठ्याक्कै जब यो जुन एउटा होइन यो कम्पनीको जति बेला यो जुन एउटा सपोर्ट जुन छ नि होइन, यो सपोर्टलाई लगभग 1500लाई जब ब्रेक गरेर तल गएको थियो त्यो क्यान्डलमा चाहिँ मैले क्लियरली सेल नै भनेको थिएँ है त। र अहिले पनि हेर्दाखेरि यो ट्रेन्ड लाइन होइन, ट्रेन्ड लाइनबाट नै हेर्दाखेरि चाहिँ अहिले यो कम्पनी डाउन ट्रेन्डमा गइसकेको छ भन्ने कुरा यहाँबाट प्रष्ट देखिरहेछ। लोवर ब्रेकआउट गरेको छ। सो यो कम्पनीमा पनि अहिले त्यस्तो राम्रो मोमेन्टम छैन, अहिले चाहिँ बेचेर नै रिस्क लिँदा चाहिँ राम्रो हुन्छ जस्तो मलाई लागेको छ। यदि बाइङ गर्न सोच्दै हुन्छ भने यो कम्पनीको प्राइस यदि यो रेन्जतिर आयो भने चाहिँ होइन, त्यो रेन्ज रहेको छ लगभग यो रेन्जतिर होइन, यो रेन्जतिर आयो भने चाहिँ कि बाइङ पोजिसन पनि लिँदा हुन्छ होइन। तर अहिले चाहिँ यही रेन्जमा चाहिँ बाइङ गर्ने चाहिँ अहिले सोच्नु पर्दैन। अब केही दिन यहाँ वेट गर्नुपर्ने हुन्छ। अब कस्तो खालको यहाँ क्यान्डल बनिरहेको छ होइन, कसरी प्राइसहरू मुभ गरिरहेको छ यो कम्पनीको, त्यो कुराहरू हेर्नुपर्ने हुन्छ अनि मात्र बल्ल इन्ट्री गर्नु होला है त। एनएबिबिसीमा बेस्ट मेरो विचारमा चाहिँ यहाँ आयो भने चाहिँ केही बाइङ गर्न पनि सकिन्छ। तर अब भोलिको दिनमा केही राम्रो वृद्धि भयो होइन, नेप्सेमा चाहिँ राम्रो वृद्धि भयो भने चाहिँ यहाँको केही क्यान्डलहरू चाहिँ हामीले अब्जर्भ गरेर मात्रै इन्ट्री गर्नुपर्ने हुन्छ है त। त्यही हो, एनएबिबिसीमा चाहिँ अहिले चाहिँ डिस्ट्रिब्युसनमा गइसकेको छ होइन भन्ने कुरा यहाँबाट देखिन्छ। अहिले चाहिँ बाइङ हतार नगर्नुलाई बेस्ट मेरो विचारमा चाहिँ प्रफिटहरू बुक गर्दा नै राम्रो हुन्छ होइन। र केही लसहरू पनि छ भने लसहरूलाई बुक गर्दा नै राम्रो हुन्छ जस्तो मलाई लाग्छ। प्राइस पनि यो कम्पनीको धेरै नै बढिसकेको छ र यहाँको वृद्धिलाई यहाँबाट केही इन्क्रिज भएर माथि गयो भने चाहिँ गएर माथि गयो भने पनि त्यसलाई चाहिँ बाइङ भन्दा चाहिँ राम्रो सेलिङको लागि चाहिँ यसलाई अवसरको रूपमा चाहिँ लिनु होला है त यो वृद्धिहरूलाई। सो त्यही हो एनएबिबिसीमा। त्यस्तै अब सेलको पनि कुरा गरौँ है त। सेलमा के भएको छ त? सेलमा हेर्दाखेरि चाहिँ अहिले पनि यो कम्पनीमा मेरो विचारमा त्यस्तो राम्रो चाहिँ सेटअप चाहिँ अहिले भएको छैन। यो कम्पनी केही डाउन ट्रेन्डमा गइसकेको छ भन्ने कुरा यहाँबाट देखिरहेछ होइन। यो एउटा डाउन ट्रेन्डको होइन, यो डाउन प्यारल होइन, यो प्यारल च्यानल डाउनतिर गइरहेको छ भन्ने कुरा यहाँबाट देखिरहेछ। एउटा यहाँ लोवर हाई बनाएको छ, एउटा यहाँ लोवर हाई बनाएको छ। सो यो डाउन ट्रेन्डमा गइसकेको छ भन्ने कुरा यहाँबाट प्रष्ट देखिरहेको छ यो कम्पनीको सेटअपबाट हेर्दाखेरि। र अहिले पनि एउटा यो जुन एउटा सामान्य खालको यहाँ एउटा मैले यहाँ रेजिस्टेन्स जुन बनाएको, यहाँ सपोर्ट जुन बनाएको, त्यो सपोर्टलाई चाहिँ ब्रेक गरेको छैन होइन। सो यदि बेच्नु भएको छैन भने चाहिँ केही वेट गर्न सकियो होइन। तर यो सपोर्टलाई चाहिँ ब्रेक गरेर तल गयो भने चाहिँ क्लियरली एक्जिस्ट हुनु होला होइन। र बाइङ गर्न यदि सोच्दै हुन्छ भने चाहिँ, बाइङ गर्न सोच्दै हुन्छ भने यो प्यारल च्यानललाई चाहिँ यदि अप्पर ब्रेकआउटतिर गयो भने चाहिँ इन्ट्री गर्नु होला। अहिले चाहिँ यो कम्पनीमा त्यस्तो बाइङ सेटअप चाहिँ भएको छैन, अहिले राम्रो सेटअप चाहिँ भएको छैन जस्तो मलाई लागेको छैन। सो मेरो विचारमा चाहिँ प्रफिटहरू छ भने प्रफिट बुक गर्दा हुन्छ यो कम्पनीमा पनि होइन।
र यहाँको वृद्धिहरूलाई यहाँबाट केही वृद्धि भएर यहाँसम्म गयो भने पनि 1400 1450 जतिसम्म गयो भने पनि त्यसलाई चाहिँ बेच्ने अवसरको रूपमा लिनु होला। जबसम्म यो च्यानलको अप्पर ब्रेकआउट हुँदैन त्यति बेलासम्म चाहिँ बाइङ पोजिसनमा नजाँदा नै राम्रो हुन्छ जस्तो मलाई लाग्छ है त एसएआइएलमा होइन। त्यही हो एसएआइएल। त्यस्तै एसएमएचएलको पनि हेरौँ है त। एसएमएचएलमा के भयो? एसएमएचएलमा हेर्दाखेरि चाहिँ यो कम्पनीको एसएमएचएलको चाहिँ अस्तिकै भिडियोमा चाहिँ मैले भनेको छैन, यो कम्पनीको चाहिँ लकिङ पिरियड खुलेको छ होइन, प्रोमोटर सेयरहरू अनलक भएको छ र यो कम्पनीमा चाहिँ अहिले पनि त्यस्तो राम्रो चाहिँ सेटअप भएको छैन। अहिले पनि यो कम्पनी डाउन ट्रेन्डमै छ भन्ने कुरा प्रष्ट देखिरहेछ होइन। र अस्तिको भिडियोमा पनि मैले भनेको थिएँ होइन, यदि यो सपोर्ट रिजनलाई चाहिँ यदि ब्रेक गरेर तल गयो भने चाहिँ क्लियरली बेच्नु होला र ठ्याक्कै त्यही भएको छ। अहिले पनि प्राइस यो कम्पनीको प्राइस अहिले पनि तलतिर नै गइरहेको छ। अहिले पनि यो कम्पनीमा चाहिँ त्यस्तो राम्रो मोमेन्टम आएको छैन अहिले पनि होइन। र अहिले पनि मेरो विचारमा चाहिँ केही होइन सेलिङ गर्दा नै होइन राम्रो हुन्छ जस्तो देखिरहेको छ। अहिले चाहिँ त्यस्तो राम्रो सेटअप चाहिँ केही पनि भएको छैन। मिनिमम अब बाइङ गर्नको लागि यदि सोच्दै हुन्छ भने चाहिँ 594को चाहिँ अप्पर ब्रेकआउट सहित चाहिँ केही बाइङ पोजिसन पनि लिन सक्ला होइन। अहिले चाहिँ त्यस्तो राम्रो चाहिँ पोजिसन भएको, यसको राम्रो सेटअप चाहिँ बनेको छैन होइन। अहिलेसम्म चाहिँ केही वृद्धि हुन्छ भन्ने कुरा अहिलेसम्म केही पनि त्यस्तो सङ्केत गरेको छैन यो कम्पनीमा। सो मेरो विचारमा चाहिँ जबसम्म यहाँसम्म यो कम्पनीको प्राइस जान्छ भने यहाँसम्मको राइजलाई चाहिँ बेच्ने अवसरको रूपमा लिनु होला होइन। र यदि यो रेजिस्टेन्सलाई चाहिँ ब्रेक गरेर माथि गयो भने चाहिँ मात्र बाइङ गर्नु होला है त। अहिले चाहिँ त्यस्तो होइन बाइङ गरेर प्रफिट भइहाल्ने त्यस्तो टाइपको चाहिँ अहिले त्यस्तो सिचुएसन चाहिँ यो कम्पनीमा भएको छैन होइन। र कम्पनीको एउटा पोजिटिभ कुरा के हो भन्दाखेरि यो कम्पनीको प्राइस चाहिँ धेरै घटिसकेको छ होइन। र यहाँबाट घट्ने पनि चान्स अब अलिक कमै हो कि जस्तो देखिन्छ है त। किनभने टपबाट हेर्दाखेरि चाहिँ यो कम्पनीको प्राइस लगभग 71 पोइन्टसम्म होइन, 71% जतिको गिरावट भइसकेको छ है त। सो 71%को गिरावट भएपछि चाहिँ अब यो कम्पनीको प्राइस होइन अझै तल जान सक्ने चान्स अलिक कमै जस्तो देखिरहेको छ होइन। यदि होइन धेरै गिरावट भइसकेको छ अनि बाइङ गर्न यदि सोच्दै हुन्छ भने एउटा यो रेन्जतिर चाहिँ एउटा डिमान्ड जोन पनि रहेको छ होइन। यो कम्पनीको यो रेन्जतिर चाहिँ केही एउटा डिमान्ड जोन छ भन्ने कुरा यहाँबाट देखिन्छ होइन। सो धेरै गिरावट भएपछि केही बाइङ गर्न सोच्दै हुन्छ भने यहाँ एउटा केही रिस्क लिन सकिन्छ होइन यो रेन्जमा गयो भने। त्यही हो एसएमएचएलको। त्यस्तै एकचोटि हिम स्टारको पनि कुरा गरौँ है त। हिम स्टारमा के भएको छ त? हिम स्टारमा हेर्दाखेरि चाहिँ यो कम्पनीको प्राइस चाहिँ त्यस्तो अहिले चाहिँ राम्रो सेटअप चाहिँ भएको छैन यो कम्पनीमा पनि। यो कम्पनीले पनि एउटा लोवर ब्रेकआउट गरेको छ यो ट्रेन्ड लाइनको होइन। र अहिले यो कम्पनी पनि डिस्ट्रिब्युसनमा होइन गएको छ भन्ने कुरा यहाँबाट देखिन्छ। र आरएसआईबाट हेर्दाखेरि चाहिँ नन ट्रेन्डिङ जोनमा गइसकेको छ होइन। र मेरो विचारमा चाहिँ बेस्ट के हुन्छ भन्दाखेरि बाइङ गर्न यदि सोच्दै हुन्छ भने यो जुन एउटा ट्रेन्ड लाइन छ त्यो ट्रेन्ड लाइनको यदि भित्रतिर प्रवेश गर्यो भने यो कम्पनीमा होइन, त्यस्तो यदि सिचुएसन भयो भने चाहिँ यो कम्पनीमा चाहिँ केही इन्ट्री गर्न सकिन्छ होइन। यो ट्रेन्ड लाइनको भित्र प्रवेश गर्यो भने लगभग 6%को चाहिँ वृद्धि भएको छ, तर पनि अहिले वेट गर्न सकिने जस्तो मलाई लागेको छ होइन। र यसको एउटा राम्रो डिमान्ड जोन हेर्दाखेरि चाहिँ यो डिमान्ड जोन रहेको छ होइन। र यो डिमान्ड जोनमा आयो भने चाहिँ केही बाइङ पनि गर्न सकिन्छ है त। यो डिमान्ड जोनमा आयो भने चाहिँ बाइङ गर्न सकिन्छ, तर अहिले चाहिँ ठ्याक्कै अहिले नै बाइङ गर्नु हतार चाहिँ नगर्नु होला होइन। र यहीँबाट यदि वृद्धि भयो भने चाहिँ यो ट्रेन्ड लाइनको भित्र प्रवेश गर्यो भने बाइङ गर्नु होला, अहिले चाहिँ वेट गर्न सक्छु है त। एकचोटि एमएचसिएल को पनि हेरौँ है त। एमएचसिएलमा के छ त? एमएचसिएल को हेर्दाखेरि चाहिँ यो कम्पनी त्यस्तो राम्रो चाहिँ भएको छैन है त। सेटअप चाहिँ एकदम नराम्रो भएको छ है त। यो एउटा इम्पोर्टेन्ट एकुमुलेसन रिजनमा चाहिँ यो एउटा जुन सपोर्ट यहाँ बनाइरहेको थियो यो कम्पनीले, त्यो सपोर्टलाई चाहिँ आज ब्रेक गरेर तल गएको छ होइन। र इन्टायर यो रेन्जको पनि यो रेन्जको पनि होइन लोवर ब्रेकआउट गरेको छ है त। सो यो कम्पनी चाहिँ अहिले होइन एकदम नेगेटिभ भएको छ है त। सो अब एकैचोटि चाहिँ हामीले यहाँसम्म यो कम्पनीको प्राइस जान सक्ला जस्तो देखिन्छ है त। त्यो भनेको लगभग 670सम्म भनौँ न, 670सम्म यो कम्पनीको प्राइस जान सक्ने देखिरहेछ। सो मेरो विचारमा चाहिँ बेस्ट होइन, बेच्दा चाहिँ राम्रो हुन्छ होइन, लोवर ब्रेकआउट भएको छ। सो केही सेलिङ गरेर नै रिस्क लिँदा चाहिँ राम्रो हुन्छ होइन। बाइङ गर्ने यदि सोच्दै हुन्छ भने यो रेन्जमा गयो भने चाहिँ केही बाइङ गर्न सकिन्छ। र अहिले चाहिँ यही डाउन ट्रेन्डमा होइन, यो डाउनफलमा चाहिँ बाइङ गर्न हतार चाहिँ नगर्नु होला है त। एमएचसिएल को एनालाइसिस त्यही हो है त। त्यस्तै आरएफपिएल मा के भएको छ त, आरएफपिएल मा पनि हेरौँ है त। आरएफपिएल मा चाहिँ अहिले हैन रिभर फलमा ठिकै छ अहिले हैन, नेगेटिभ चाहिँ केही पनि भएको छैन। यो कम्पनी अहिले पनि अप ट्रेन्डमै रहेको छ र बाइङ गर्ने सोच्दै हुनुहुन्छ भने यो ट्रेन्ड लाइनलाई टच गरेपछि कि यहाँ बाइङ गर्न सकिन्छ है त। तर इम्पोर्टेन्ट कुरा के हो भन्दाखेरि यदि ट्रेन्ड लाइनलाई चाहिँ ब्रेक गरेर तल गयो भने चाहिँ बाइङ गर्न हैन, बाइङ पोजिसनतिर नजाँदा नै राम्रो हुन्छ हैन। र यदि क्लियरली हैन, यदि क्लियर यदि कन्फर्मेसन बाइङको कन्फर्मेसन यदि खोज्दै हुन्छ भने यो कम्पनीमा चाहिँ यो रेजिस्टेन्स जोनलाई चाहिँ ब्रेक गरेर माथि गयो भने चाहिँ बाइङ गर्नु होला। अहिले चाहिँ बाइङ गर्न हतार चाहिँ नगर्नु होला जस्तो मलाई लागेको छ है त। यो कम्पनीमा अहिले चाहिँ त्यस्तो राम्रो चाहिँ भएको छैन। यो लोलाई पनि ब्रेक गरेर तल गइसकेको छ। अहिले केही डिस्ट्रिब्युसनमा, केही सानो डिस्ट्रिब्युसनमा गएको छ जस्तो यहाँबाट देखिन्छ है त। अहिले पनि यो कम्पनीको त्यस्तो राम्रो धेरै सेटअप चाहिँ भएको छैन। एउटा यो डिस्ट्रिब्युसनमा लोवर हाई चाहिँ बनाएर यो कम्पनीको प्राइस गइरहेको छ है त। सो यो ट्रेन्ड लाइनलाई चाहिँ यदि ब्रेक गरेर तल गयो भने चाहिँ सेलिङ पोजिसन लिनु होला होइन। र सेटअपबाट हेर्दाखेरि चाहिँ यो ट्रेन्ड लाइनमा चाहिँ केही प्रेसर आउन पनि सक्ला जस्तो देखिन्छ होइन, किनभने लोवर हाई चाहिँ यहाँ बनाएको छ र अब हेर्नु पर्नेछ, हतार चाहिँ नगर्नु होला बाइङको लागि। यो ट्रेन्ड लाइनमा गएर चाहिँ केही यहाँबाट बाइङहरू भयो भने होइन, राम्रो भोल्युमहरू आयो भने चाहिँ केही बाइङ पोजिसन पनि लिन सक्ला, तर अहिले चाहिँ वेट गर्न सक्छु है त बाइङ गर्न सोच्दै हुनुहुन्छ भने। त्यस्तै एकचोटि अपी कम्पनीमा के भएको छ त, अपी कम्पनीको पनि हेरौँ है त। अपी कम्पनीमा के भएको छ भन्दाखेरि अहिले यो जुन एउटा इम्पोर्टेन्ट रेजिस्टेन्स यहाँ फेस गरिरहेको थियो त्यो रेजिस्टेन्स फेरि यसपालि चाहिँ फेस गरेर चाहिँ यो कम्पनीले यहाँ डबल टप लगाएर चाहिँ तल गइरहेको छ होइन। र आज हेर्दाखेरि चाहिँ यो कम्पनीको यो जुन एउटा सपोर्ट जुन यहाँ बनाएको छ त्यो सपोर्ट चाहिँ अहिले पनि यो कम्पनीले चाहिँ ब्रेक गरेको छैन होइन यो सपोर्टलाई। सो अहिले चाहिँ केही बेच्न सोच्दै हुन्छ भने केही वेट गर्न सकिन्छ होइन, किनभने यो सपोर्टलाई चाहिँ अहिले पनि ब्रेक गरेको छैन होइन। सो केही यहाँको इन्क्रिजहरू यहाँबाट केही बढ्यो भने चाहिँ केही यो टपतिर गयो भने चाहिँ केही बेच्नतिर पनि लाग्दा हुन्छ। अहिले चाहिँ अहिले नै बेचिहाल्नु पर्ने होइन, त्यस्तो चाहिँ सिचुएसन छैन होइन। र अहिले एक्जिस्ट भइहाल्नु पर्ने पनि अहिले सिचुएसन छैन यो कम्पनीमा, अहिले पनि राम्रै छ सेटअप हेर्दाखेरि होइन। तर इम्पोर्टेन्ट कुरा के हो भन्दाखेरि यो जुन एउटा रेजिस्टेन्स रहेको छ त्यो रेजिस्टेन्समा चाहिँ गएर ब्रेक गर्न सकिरहेको छैन है त। सो एकदम ठुलो रेजिस्टेन्स रहेको छ यो रेन्जको होइन, त्यो भनेको लगभग 310 तिरको रेन्ज रहेको छ। यसलाई चाहिँ यदि क्लियरली यदि ब्रेक गरेर माथि गयो भने चाहिँ केही बाइङ पोजिसन पनि लिन सक्ला होइन। तर यदि यो सपोर्टलाई चाहिँ ब्रेक गरेर तल गयो भने होइन, भोलिको दिनमा चाहिँ यो सपोर्टलाई चाहिँ ब्रेक गरेर तल गयो भने चाहिँ सेलिङ पोजिसन लिँदा हुन्छ है त। मेरो विचारमा त्यही रहेको छ होइन। अहिले केही होल्डिङ पनि गर्न सकिने जस्तो यो कम्पनीको सेटअप चाहिँ अहिले पनि छँदैछ है त। सो त्यही हो अपी कम्पनीमा होइन। र आजको यस भिडियोमा यति नै थियो है त। यदि यो भिडियो चाहिँ इन्फर्मेटिभ लागेको छ होइन, राम्रो लागेको छ भने यस भिडियोलाई चाहिँ लाइक गरिदिनु होला र यस च्यानललाई सब्सक्राइब गरिदिनु। So thank you for watching this video.